हेलो साथी हो, नमस्ते। यो केपी बालाई बोक्सी लागेछ क्या हो? तराईतिर गएर बोक्सी लगाइदिए, मलाई बोक्सी लगाइदिए भन्दै थियो, साँच्चीको लागेछ क्या हो? अब किनभने हिजो गणतन्त्र दिवसको दिन यसो साथीहरूसँग लहर लहर घुम्नु गएको थिएँ। त्यहाँ गणतन्त्र चाहिन्छ भन्ने मान्छे त खासै देखिएन। तर व्यवस्था भनेको गणतन्त्रभन्दा राम्रो चाहिँ अरू तन्त्र होइन। र बुढोलाई के कसले यस्तो उल्टो सुल्टो सल्लाह दिँदो रहेछ कुनि? अब जस्तै भनौँ न, 79को चुनावभन्दा अगाडि चाहिँ 6 महिना जान्छु त उहाँको आफ्नै किडनी सिडनी फेर्ने के के बिमारीले गर्दाखेरि 6 महिना त्यतिकै थले, तैपनि राम्रै चलेको थियो देश। त्यसपछि 2 वर्ष लकडाउन भयो। लकडाउनमा पनि ठिकै चलिरहेको थियो देश। सबैले देशको प्रधानमन्त्री बन्नु योग्य मान्छे र सुहाउने पनि भन्थे। अहिले आएर चाहिँ तपाईँलाई उल्टो सुल्टो सल्लाह दिने मान्छे छ के हो त्यहाँ? राम्रो सल्लाह नदिने, नचाहिँदो के अरे घोचपेच गर्ने कामहरू सिकाउने त्यस्तो सल्लाहकारहरू छ जस्तो लाग्यो। किन भन्दाखेरि तपाईँ अहिलेतिर धेरै पतङ हुनुको कारण के हो भने, एक कुनै पनि सिद्धान्तहरू नमिल्नेसँग गठबन्धन हुनु, दोस्रो कुरो शेरबहादुर देउवा प्रचण्डको सङ्गत गर्नले तपाईँलाई नपत्याउनु जनताले। कुलमान सिंह घिसिङ जाबो 4 महिना बस्दाखेरि कुन चाहिँ पहाडा खस्थ्यो होला र बस्नु दिएको भए यो लफडै नआउँथ्यो। बालेन शाह काम गर्ने मान्छेलाई सपोर्ट नदिने, तातो न भुत्लामा लगर्नु खोज्ने। त्यसपछि चाहिँ नि कान्छामान तामाङ तातो न भुत्लामा लगरेर हिँड्नु, रवि लामिछानेलाई थोत्रो लुगा जस्तो यता पनि घिस्यार्ने उता पनि घिस्यार्ने गर्नु। किन भन्दाखेरि जनताले हेरिरहेको हुन्छ, 21औँ शताब्दीको जनता हो। यो गलत भयो यो सही भयो भन्ने कुरा त विश्लेषण गरिरहेको हुन्छ। अब एमालेको पनि कार्यकर्ताहरू कतिपय कार्यकर्ताहरूलाई दिक्क लागिरह होला। त्यसैले त के अरे गणतन्त्र दिवसको दिन देखिन्न त रोडमा। तर यस्तै यस्तै गर्नुभयो भने 84मा चाहिँ खल्ती खलास होला जस्तो पार भयो होइन। यस्तो बालेन शाह जस्तो, रवि लामिछानेहरू जस्तो निक्लिन्छ थुप्रै। तिनीहरू निक्ल्यो भने तपाईँले राम्रो काम गरिदियो भए होइन, तपाईँको सिद्धान्त राम्रो भइदियो भए त्यो रवि लामिछाने निक्लेर केही हुन्न, बालेन शाह निक्लेर केही पनि हुन्न होइन, कुलमान सिंह घिसिङ जस्तोहरू निक्लेर पनि खासै केही हुन्न, तपाईँ आफू राम्रो भइदियो भए है। अहिले तपाईँको यस्तो वातावरण सिर्जना गरिदियो कि एमाले पार्टी राम्रो, कङ्ग्रेस पार्टी राम्रो, माओवादी पार्टी राम्रो, त्यो पार्टीमा माथि बस्ने केपी ओली नराम्रो, शेरबहादुर देउवा नराम्रो, प्रचण्ड नराम्रो, त्यस्तो सिर्जना गरिदियो। तपाईँको ग्याङभित्रतिर के के कस्तो कस्तो खालको मान्छे छ होइन। एउटा जस्तै कि कङ्ग्रेसमा सल्लाह दिने हो भने गगन थापा जस्तो, विश्वप्रकाश जस्तोहरू होइन, यस्तै यस्तै थोत्रैहरूले हो कि काम बिगार्ने। हस् त, नमस्ते साथीहरू है त।